शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज 24 जुन असार 10 गते बिहीबार। मातेश्वरी जगदम्बा सरस्वतीको हामीले मधुर महावाक्य सुन्नेछौँ। आजको महावाक्यमा विशेष अनि यही कुरामा मम्माले फोकस गर्नुभएको छ कि जो पनि हाम्रो पासमा छ त्यसलाई ट्रस्टी बनेर सम्हाल। त यो जगतसँग नाता तोड्नु छ र एकसँग नाता जोड्नु छ, हैन? त बाबाले यो भन्नुभएको छैन कि सबै कुरा छोड, हैन? सम्हाल्नको लागि त बाबाले हामीलाई भन्नुभएकै छ, सम्हाल्नुपर्छ, हैन? घर गृहस्थ सम्हाल्ने, बालबच्चा सम्हाल्ने त्यो आफ्नो ठाउँमा छ, हैन? तर सम्हाल्नुको साथसाथ सम्हाल्नेको तरिका हुन्छ, हैन? एउटा हुन्छ सम्हाल्नको लागि ट्रस्टी भएर सम्हाल्नु, डिट्याच भएर सम्हाल्नु, कर्तव्य निर्वाह गर्नुको लागि सम्हाल्नु, जिम्मेवारी निभाउनुको लागि सम्हाल्नु, नासो सम्झेर सम्हाल्नु। नासो पनि त सम्हालिन्छ नि, सम्हालिन्न र? र एउटा हुन्छ मेरो सम्झेर सम्हाल्नु। त जहाँ नासो सम्झेर सम्हालिन्छ त्यहाँ मोह हुँदैन। जहाँ मेरो मेरो सम्झेर सम्हालिन्छ त्यहाँ मेरोपनले के गर्छ? के गर्छ? मैलो बनाउँछ। त मम्माले भन्नुभएको छ, हैन, लोक लाज कुल मर्यादा भनेर नबस, हैन? दुनियाँले के भन्ला, लोकले के भन्ला। हामी समर्पण बुद्धि भनेको के रहेछ? हामी भन्न त भन्छौँ बाबामा समर्पण बुद्धि छु भनेर, तर जब परिस्थिति आउँछ, समस्या आउँछ, समर्पण बुद्धि भनेको के हो त्यति बेला थाहा लाग्छ, हैन? त समर्पण बुद्धि भनेको कुनै पनि प्रकारको लोक लाज कुल मर्यादालाई नभेरिकन, फलानाले के भन्ला, लोकले के भन्ला, दुनियाँले के भन्ला भने नहेरिकन बस, हैन, एक बाबा दोस्रा न कोही भनेर चल्नु, त्यो समर्पण बुद्धि हो, हैन? यो दुनियाँ त यसै पनि मेट्नेवाला छ, विनाश हुनेवाला छ, हैन? त यो विनाश हुनेवाला दुनियाँको सँग बुद्धियोग लगाएर यी दुनियाँदारीले के भन्लान् भनेर तिमी कहिलेसम्म बस्छौ? मम्माले आज विशेष, हैन, यस कुरामा पनि फोकस गर्नुभएको छ, हैन? हामीले हर कुरामा, हैन, दुनियाँदारीलाई हेरिरहेका हुन्छौँ, हैन? त जसले दुनियाँदारीलाई हेर्छ त उसलाई बाबा हेर्ने कहाँ फुर्सद छ, हैन? त जसले बाबालाई हेर्छ केवल उसको आँखामा बाबा नै घुमिरहेको छ, हरदम बाबा नै घुम्नुहुन्छ, त उसलाई फेरि दुनियाँदारीलाई हेर्ने फुर्सद छैन। अनि फलानले के भन्ला, फलानले के भन्ला, त उसले त्यो भनेर बस्दै बस्दैन। बाबाले के भन्नु होला मलाई, मैले यस्तो गरेँ भने, हैन? त उसलाई बाबासित प्यार छ, त्यही भएर बाबाले के भन्नु होला भन्ने उसलाई हुन्छ, दुनियाँले के भन्ला भन्ने हुँदैन, हैन? त्यही भएर, हैन, आज यो भगवानले रचेको दुनियाँ हो। यो दुनियाँलाई सम्हाल्नको लागि यस दुनियाँका हामी किरदार हौँ। आफ्नो किरदार त राम्रोसित निभाउनै छ। जुन हामीलाई रोल मिलेको छ त्यसलाई त बखुबी राम्रोसित निभाउनु छ, हैन? तर त्यसलाई निभाउनुको क्रममा हामी चाहिँ फेरि, हैन, कहिलेकाहीँ जस्तो हुन्छ नि, कोही कोही एक्टरहरू नाटकमा नाटक गर्दा गर्दा साँच्चै नै रियल त्यही गर्न थाल्छन्। कसैको दुनियाँमा नाटक गर्दा गर्दा एकअर्कासित साँच्चै नै नाटक, पति पत्नीको नाटक गर्दा गर्दा पछि गएर साँच्चै नै पति पत्नी नै बन्छन् विवाह गरेर, हैन? भन्छ भन्दैन, हैन? त त्यस्तै प्रकारले हैन यहाँ पनि एउटा यो संसारलाई चलाउनको लागि आफ्नो किरदार निभाउँदा निभाउँदा साँच्चै नै एकअर्काप्रति एट्याचमेन्ट पैदा भइजान्छ, मोह पैदा भइजान्छ। त जब त्यो एकअर्कामा मोह पैदा भइजान्छ अनि जसले यो किरदारी निभाउनको लागि संसारमा पठाएको थियो उसलाई बिर्सिन्छन् र एकछिनको किरदार जो छन् नाता सम्बन्धी त्यसैलाई आफ्नो ठानेर बस्छन्, हैन? आज यही त भइरहेको छ नि। त्यही भएर बाबा पुनः स्मृति दिलाउनको लागि आउनुभएको छ। यो जो नाता गोता छ यो सबै एकछिनको लागि हो, यो कर्म बन्धनको नाता हो। त यो कर्म बन्धनको नातालाई तोडेर, जीवन बन्धनको नातालाई तोडेर जीवन मुक्त बन्नु छ, हैन? जीवन मुक्त अवस्थालाई प्राप्त गर्नु छ, अघि होइन? त्यसैले आज मम्माको विशेष महावाक्यमा हामीले सुन्नेछौँ, यो तेरा मेरा भन्ने भानलाई छोडेर हैन ट्रस्टी बन्ने, पुरा समर्पण बुद्धि बन्ने, हैन? र यो जगतसित बुद्धिको नाता तोड्दै जाने र एकसित जोड्दै जाने। अब दुनियाँदारी भनेर बस्ने होइन, दुनियाँले के भन्ला भनेर बस्ने होइन। विनाश हुनेवाला दुनियाँसित दिल नलगाऊ। बार बार आज मम्माले हैन यो पोइन्टमा हामीलाई जोड दिनुभएको छ। अच्छा, मुरली अब पुरा हामी सुन्नेछौँ। मातेश्वरीजीको पुण्य स्मृति दिवसमा क्लासमा सुनाउनुको लागि जगदम्बा सरस्वतीजीको मधुर महावाक्य हैन, यसमा गीत पनि छ, छोड दे जग से नाते, हैन? गीत पनि त्यही भन्या रहेछ, हैन? जगतसँग के गर, नाता तोड, नाता छोड, एकसँग जोड, हैन? अब यो गीत पुरा के हो त्यो त सुनेको छैन, थाहा छैन। मम्माले यसको एक्सप्लेन गरिरहनु भएको छ, यो गीतमा के के भनिएको छ, हैन? ओम शान्ति।
ओम शान्ति।
यदि हामीले जगसँग नाता नै छोडिदियौँ भने फेरि जग के रहन्छ र? यदि नाता नै तोड्ने कुरा हो भने फेरि यो सम्बन्ध बनाइयो नै किन, हैन? नाता तोड्ने नै हो भने यो सम्बन्ध बनाइयो नै किन? पति पत्नी, पिता पुत्र, राजा प्रजा आदि आदि अनेकानेक जो सम्बन्ध छन् यो सबै भगवानले रच्नु भएको हो, यस्तो भनिन्छ। सबै कसले रचेको हो भनिन्छ? के भन्नुहुन्छ भन्ने बेलामा? भगवानले रच्नु भएको त भनिन्छ नि त। यो सारा संसार नै भगवानले रचेको। विनाश भयो भने पनि भगवानको खेल हो भन्छन् मान्छेले, हैन? कहीँ प्राकृतिक आपदा भयो भने पनि यो भगवानको खेल हो भन्छ। डुबान भइरहेछ, मान्छे घरबार विहीन भएन, हैन? अब यो पनि भगवानको खेल हो भन्छन्। अनि यो कोरोना आएको नि भगवानको खेल हो त? यसलाई त भने छैन नि क्या, हैन? कोही कोहीले भनेछन् नि, हैन? त बाबाले भन्नुभएको छ कि जोसुकै आज दुनियाँमा घटना घट्छ, राम्रो या नराम्रो, हैन? कोही मनुष्य आत्माले प्रायः जसो भन्ने गर्छन् कि भगवानको खेल हो, हैन? तर वास्तवमा खेल त सृष्टि भगवानले रच्नुभएको अवश्य हो, तर भगवानको खेल चाहिँ होइन। यो जो परिस्थिति यहाँ जो आउँछ यो परिस्थिति भगवानले ल्याउने चाहिँ होइन, हैन? जस्तै उदाहरणको रूपमा, सहज रूपमा उदाहरणमा हामीले बुझौँ, मातापिता हुनुहुन्छ, मातापिताले सन्तानलाई जन्म चाहिँ दिनुहुन्छ, हैन? जन्म त दिनुहुन्छ नि, तर भोलि त्यो बच्चा जब ठुलो हुँदै जान्छ र उसमा अनेक प्रकारको बिमारीहरू आउँछ भने, बिमारी लाग्छ भने त्यो पनि मातापिताले लगाइदिएको हो र?
त्यो मातापिता जन्म दिने मातापिताले लगाइदिएका हो नि त रोग, उनकै खेल हो।
होइन।
त्यो बच्चा यदि भोलि बिमार हुन्छ, परिस्थिति आउँछ उसलाई, ऊ परीक्षामा चाहिँ पढ्छ, जिन्दगीमा ऊ चाहिँ पढ्छ, फेल हुन्छ, कहीँ उसलाई नोकरी गर्छ भने उसलाई डिमोसन हुन्छ, उसलाई कुनै कार्य गर्छ भने असफलता मिल्छ, त्यो सबै उसका आमा बाउकै खेल हो।
होइन,
के भन्नुहुन्छ यसमा?
उसको स्वयंको आफ्नै हो।
त जब त्यो लौकिकमा कोही छोराछोरीको सफलता या असफलतामा आमा बाउको खेल हुँदैन, आमा बाउको भूमिका हुँदैन। उसले जन्म दिए, कर्म सिकाए, तर भोलि गएर उसलाई कुनै प्रकारको परिस्थिति, रोग, बिमारी, व्याधि आउँछ भने त्यसमा सबै कुरामा आमा बाउकै खेल हो भन्नु त मिल्दैन। त्यस्तै प्रकारले यो सृष्टि भगवानको हो, अवश्य हो, तर यहाँका किरदार हामी हौँ, हामीले खेल खेलिरहेका छौँ। यहाँ हामीलाई यदि असफलता मिल्छ, दुःख मिल्छ, परिस्थिति आउँछ भने यो भगवानको खेल हो भन्न मिल्छ त? मिल्दैन। यो हामीले नै आफ्नो किरदारी निभाउने क्रममा गल्ती गर्छौँ, हैन? हामी नियम मर्यादा संयमभन्दा बाहिर जान्छौँ अनि त्यसले गर्दा त्यो परिस्थिति हामीलाई भोग्नुपर्ने हुन्छ। त्यसैले जति पनि आज मनुष्यले दुःख भोगिरहेको छ त्यो भगवानको खेल होइन। जो विपदाहरू आइरहेका छन् यो ईश्वरीय खेल होइन, दैवी प्रकोप होइन, हैन? यो त वास्तवमा भन्ने हो भने मनुष्यकै प्रकोप हो। किनकि मनुष्यको संस्कार, स्वभाव, आचरणले गर्दा प्रकृतिले आफ्नो रूप देखाइरहेको छ। त्यही भएर हैन यो रच्नु भएको हो। यो सबै पिता पुत्र संसार, यो सृष्टि, राजा प्रजा, पति पत्नी, यो सबै जो भनेछ भगवानले रच्नु भएको यस्तो भनिन्छ। तर जब भगवानले रच्नु भएको हो भने फेरि किन भन्छन् छोड? फेरि भगवानले सबैसित नाता तोड, नाता छोड, मसित जोड किन भन्नुभयो? भगवानले रच्नु भएको हो त फेरि किन भन्छन् कि यो सबै छोड? सम्बन्ध त चाहियो, हैन? एक संसारमा आएर कर्म गर्नुको लागि सम्बन्ध चाहियो। सम्बन्ध फेरि के के बन्यो? माता पिताको, पति पत्नीको, पिता पुत्रको सम्बन्ध बन्यो, राजा प्रजाको सम्बन्ध बन्यो। त यस्तो किन भनिन्छ कि यो सबै छोड? त यहाँ फेरि यो गीत नै गलत छ। भगवानले कुन चाहिँ जगत रच्नुभयो? जग भन, दुनियाँ भन, जो भगवानले रच्नुभयो त्यो यस्तो दुनियाँ कहाँ रच्नुभएको थियो र जसलाई छोड्न परोस्? भगवानले रचेको दुनियाँमा त छोड्नै पर्दैन। भगवानले रचेको दुनियाँमा जगतसित नाता तोड, यो जगलाई छोड भन्नै पर्थेन। बुझ्नुभयो नि कुरा? के बुझ्नुभयो?
पवित्र दुनियाँ थियो, छोड्नु पर्थ्यो।
रच्नु भयो, छोड्न त अटोमेटिक छोडिहाल्छ।
छोड्न पर्थेन, छोड भन्नै पर्थेन भगवानले रचेको दुनियाँमा त। किनकि भगवानले रचेको दुनियाँमा त्यहाँ एकअर्कासित अहिलेको जस्तो यति मोह नै थिएन जो कि छोड भन्न परोस्, हैन? त्यहाँ सबै आत्मिक दृष्टिवृत्तिवाला थिए। त्यहाँ कसैको एकअर्काप्रति दैहिक एट्याचमेन्ट थिँदै थिएन, लोभ लालच भन्ने थिँदै थिएन, हैन? जो कि छोड भन्नुपर्ने। यो त रावणको दुनियाँ भयो, हैन?
ए,
भगवानले रचेको दुनियाँमा त नष्ट मोह स्मृति लब्धा भन्नै पर्थेन, स्वतः नष्ट मोह थिए, हैन?
अटोमेटिक भइहाल्छ।
त्यसैले त कुन चाहिँ जगत रच्नुभयो त भगवानले? अहिले जो सम्बन्ध छ, अहिले यो कलियुगी दुनियाँको जो सम्बन्ध छ, यो सम्बन्ध त्यो रच्नु भएको होइन। अहिले यस जगतमा हेर, तिम्रो नाता कस्ता भएका छन्, तिम्रो नाता कस्ता भएका छन्। कर्मको कारण तमो प्रधानतामा आउँदा आउँदा के भएको छ? के भएको छ? तमो प्रधानतामा आउँदा आउँदा कर्मको बन्धनले एक अर्कालाई टोकिरहन्छ, हैन? कसैलाई सम्झेर रुनु त्यो पनि त कर्म बन्धन हो, कसैलाई सम्झेर रिस उठ्छ त्यो पनि कर्म बन्धन हो, कसैलाई सम्झेर दिक्क लाग्छ त्यो पनि कर्म बन्धन हो, हैन? हिसाब किताब त कर्मको बन्धन उसित यस्तो बनायो कि कसैसित हैन राम्रो, कसैसित नराम्रो, कसैलाई याद गर्दा दुःख, कसैलाई याद गर्दा हैन सुख।
सुख छ कसैलाई याद गर्दा यहाँ? सुख हुने भए त बन्धन नै भनिँदैन नि,
कसैलाई याद गर्दा एउटै बाबा
हैन? कसैलाई याद गर्दा दिक्क लाग्यो, कसैलाई याद गर्दा पिर पर्छ, कसैलाई याद गर्दा रिस उठ्छ, कसैलाई याद गर्दाखेरि एकछिन याद रुन आउँछ, हैन? कसैलाई याद गरेर रुनु भनेको त उसको यादले हामीलाई रुवाइदियो, मतलब त्यो दुःख भयो कि सुख भयो?
दुःखै भयो।
मैले माया गरेको भन्छन् मान्छेले, हैन? माया गरेको त्यो सही ठाउँ कुरा छ, तर कसैलाई कसैको यादमा रुन मन लाग्यो, दुःख लाग्यो भनेपछि त त्यो त दुःखै त भयो नि त। रुन आएपछि त दुःख भयो नि त। त्यो कर्म बन्धन भयो, कर्म सम्बन्ध भएन। एउटा हुन्छ कर्म सम्बन्ध, एउटा हुन्छ कर्म बन्धन। कर्म गर्नको लागि साथीको रूपमा बनाइएका सम्बन्धहरू हुन्, तर ती सम्बन्धको प्रति जहाँ लगाव हुन्छ, झुकाव हुन्छ, बहाव हुन्छ, हैन, मोह हुन्छ, एट्याचमेन्ट हुन्छ, आसक्ति हुन्छ, हैन, अनि त्यसको परिणाम स्वरूप आउँछ, हैन, उदासी, निराशा, बेचैनी, घबराहट, चिन्ता, अशान्ति, हैन। यो त रिजल्ट हो नि, यो त परिणाम हो नि, हैन। तर मम्माले भन्नुभएको छ अहिलेको जो सम्बन्ध छ त्यो रच्नु भएको होइन। कर्मको बन्धनले एक अर्कालाई टोकिरहन्छ। सबै नाता यस कर्मको हिसाबमा तमो प्रधानतामा आएर एक अर्कालाई दुःख दिइरहन्छन्, लिइरहन्छन्। भगवान स्वयं भन्नुहुन्छ, मैले त तिम्रो यो दुःखको सम्बन्ध बनाएको होइन, यो दुःखदायी सम्बन्ध बनाएको होइन, एकअर्कालाई टोकिरहने सम्बन्ध, हैन। नाति पलातीले पनि टोक्छन्, छोराछोरीले पनि टोक्छन्, पति पत्नीले पनि टोक्छन्, दाजुभाइले झन् टोक्छन्, हैन? टोक्छ टोक्दैनन्? एकअर्कामा जुनसुकै सम्बन्धले पनि टोकिरहेको छ। त यो टोक्ने सम्बन्ध मैले बनाएको होइन, मैले बनाएको दुनियाँ, मैले रचेको सृष्टिमा त हैन यस्तो थिँदै थिएन। सबै नाता यस कर्मको हैन हिसाबमा तमो प्रधानतामा आएर एकअर्कालाई दुःख दिइरहन्छन्। त मैले जुन तिम्रो सम्बन्ध जोडेको थिएँ त्यो बन्धन थिएन, त्यो सम्बन्धको बीचमा बन्धन थिएन। मैले त तिम्रो यो दुःखको सम्बन्ध बनाएको होइन, मैले जुन तिम्रो सम्बन्ध जोडेको थिएँ त्यो बन्धन थिएन। मैले तिम्रो श्रेष्ठ सम्बन्ध जोडेको थिएँ, त्यस सम्बन्धमा तिमी सदा सुखी थियौ। राजा र प्रजाको बीचमा पनि श्रेष्ठ सम्बन्ध, पिता र सन्तानको, माता पिता र सन्तानको बीचमा पनि श्रेष्ठ सम्बन्ध, हैन? जुनसुकै सम्बन्धको बीचमा पनि जुन सम्बन्धमा सुख थियो, श्रेष्ठता थियो, त्यो सम्बन्ध मैले जोडेको थिएँ। तिम्रो सबै नाता धेरै स्वच्छ थिए, यसैले याद गर्छौ नि, हैन? के याद गर्छौ? राम राजा राम प्रजा राम साहुकार है, हैन? बसे नगरी जिए दाता धर्मका उपकार है। त्यसलाई भनिन्थ्यो गृहस्थ धर्म, हैन? सबैको सम्बन्ध राम्रो थियो, स्वच्छ थियो। राम राजा राम प्रजा राम साहुकार भनेको के होला? के हो त्यसो भनेको? सबै राम समान भनेको सबै सुखी के, हैन? प्रजा पनि राम समान, हैन? साहुकार पनि राम समान, राजा त राम होइ हो, तर राम राजा राम प्रजा भनेको प्रजा पनि राम समान के, सुखी, हैन? त्यो त नामको मात्रै फरक हो, पदको मात्रै फरक हो, सुखको सम्बन्धमा फरक थिएन, हैन? त राम राजा राम प्रजा राम साहुकार, हैन? बसे नगरी जे दाता धर्मका उपकार, हैन? जहाँ धर्मको उपकार छ, हैन भने मम्मा भन्नुहुन्छ त्यसलाई भनिन्थ्यो गृहस्थ धर्म। गृहस्थ थियो, सन्तान थिए, पति पत्नीको सम्बन्ध पनि थियो, तर त्यहाँ के थियो? के भनिन्थ्यो? सुन्दै हुनुहुन्छ नि मुरली?
राजा राम साहुकार सबै जिएता।
यहीँ बसेर सुन्नु है, अन्त नजानु।
के भनिन्थ्यो?
राम राजा राम प्रजा साहुकार
छैन, ध्यान यहाँ छैन, ध्यान यहाँ छैन। त्यसलाई भनिन्थ्यो गृहस्थ धर्म।
धर्म
बुद्धिलाई भट्काउन हुँदैन, बुद्धि भट्क्यो माना अट्क्यो माना भट्क्यो, हैन? त बुद्धिलाई कहाँ ल्याउन पर्यो? यहीँ ल्याउन पर्यो। जहाँ तन छ त्यहाँ मन हुन पर्यो, हैन र? त बाबाले मम्माले के भन्नुभयो? सत्युगको जुन धर्म थियो, सम्बन्ध थियो, त्यसलाई के भनिन्थ्यो? गृहस्थ धर्म। धर्मपति धर्मपत्नी भन्छन् नि, धर्मको नामबाट त हुन्छ नि, हैन? धर्मपति धर्मपत्नी धर्मको नामबाट हुन्छ नि। तर अहिले त त्यो धर्मको सम्बन्ध छैन।
छैन।
धर्मपत्नी अरे, हो कि होइन? अनि पति पत्नीको बिचमा धर्म छ त?
छैन।
त कसरी धर्मपति धर्मपत्नी भइयो त?
द्वापरदेखि नै
धर्मपुत्र धर्मपुत्री अरे, अनि पिता र पुत्रको बिचमा धर्म छ त?
छैन।
छैन। त फेरि धर्म पुत्री कसरी भयो? त्यही भएर आखिर नाम त त्यहाँ धर्मको आयो नि, तर अहिले त्यो सम्बन्ध छ तर धर्म छैन। मम्मा भन्नुहुन्छ सम्बन्ध छ तर
धर्म छैन।
के छैन? के छैन?
धर्म छैन।
धर्म छैन, हैन? धर्म छाडा भन्छन् नि, हैन? कस्तालाई भन्छन् धर्म छाडा? जसले पाप गर्छ, गलत गर्छ, झुट बोल्छ, चोरी बोल्छ, हिंसा गर्छ, हेर त धर्म छाडा भयो त भन्छ। अन्याय गर्छ, अनीति हैन छ भने धर्म छाडा भन्छ, हैन? भन्नु धर्म छोड्यो के? धर्म छोड्यो। धर्म भनेको के रहेछ त? धर्म केलाई भने रहेछ त? पुण्यलाई धर्म भनेको रहेछ, पापलाई अधर्म भनेको रहेछ। कसले गलत कर्म गर्छ, चोरी गर्छ, डकैत गर्छ, अन्याय अनीतिमा चल्छ भने त्यसलाई धर्म छाडा भनेको उसले धर्म छोडिदियो के भनेको आफ्नो मूल्य, आफ्नो हैन जो धारणा हो, सही सिद्धान्त हो, धारणा हो, त्यो के गर्यो? छोड्यो। त मम्मा भन्दै हुनुहुन्छ सम्बन्ध छ तर धर्म छैन। सुन्नु है ध्यान दिएर मम्माको बाणी, अनि उत्तर पनि दिन पर्यो, हैन? फेरि केवल शिर हिलाए, मनमन भावे, मुडिया हिलाए, त्यति मात्रै गरेर भएन। मुडिया हिलाएर मात्रै भएन, मन पनि हल्लिनु पर्यो। मन पनि के गर्नु पर्यो, हैन? त्यसमा मगन हुनु पर्यो। ए मन तँ मगन रह भन्ने गीत छ नि, हैन? त्यही भएर कति स्पष्ट एउटा मम्माले चिन्तन मनन गरेर स्पष्ट रूपले हाम्रो बीचमा ज्ञानलाई राख्नुहुन्छ। यथार्थ त्यो जीवन रहेन। यसैले बाबा भन्नुहुन्छ यो जुन तिमीले आफ्नो जगत बनायौ त्यस जगतको जुन नाता छन् त्यो बिग्रेको छ, बिग्रेको नाता। मैले जुन जगत बनाएको थिएँ त्यसमा तिम्रो नाता कति राम्रो थियो, कति प्रिय थिए, कति एक अर्कालाई सुख दिनेवाला थिए। नाता त अवश्य थियो, यस्तो होइन भगवानले नाता रच्नु भएन। नाता त चाहियो नि, कर्म गर्नको लागि नाता चाहियो नि त। संसारमा एक एक्टर बनेर आइसकेपछि एक्लै कहाँ खेल्ने? नाटक गर्नको लागि, खेल खेल्नको लागि त नाता गोता, नातेदार सम्बन्धी साथी त चाहियो नि त। तर भगवानले जुन सम्बन्ध बनाउनु भएको थियो, नाता बनाउनु भएको थियो, त्यो कति प्रिय थिए, कति एक अर्कालाई सुख दिनेवाला थिए। अहिलेको जस्तो यो दुःखदायी नाता सम्बन्ध भगवानले रच्नु भएको होइन। नाता त थिए तर नाता कर्म बन्धनको बिना थिए। यसैले उनीहरूलाई भनिन्थ्यो जीवन मुक्त। के भनिन्थ्यो? जीवन मुक्त। किन भनिँदो रहेछ? जीवनैबाट मुक्त भएर जीवन मुक्त भन्ने होइन। जीवन थियो, नाता थियो, सम्बन्ध थियो, तर त्यो सम्बन्धको बिचमा बन्धन थिएन, हैन? प्यार थियो, स्नेह थियो, हैन? दुःखबाट उनीहरू के थिए? मुक्त थिए। त्यसैले भनियो जीवन मुक्त। अहिले तिम्रो नाता जीवन बन्धनको बनेका छन्।
यसैले भन्छौ अब यसबाट छुटकारा कसैले होला? छोराले दुःख दियो, नातिले दुःख दियो भन्छौ, तर यसो बुझौँ त, सोचौँ त, दुःख केले दिएको हुन्छ? यसो सोचौँ त, छोरा नातिले दुःख दिए भन्छौँ कि हामी, छोरा नातिले दुःख दिए होइनन्, ती छोरा नातिप्रतिको हाम्रो मोहले दुःख दिए। त मोह नभए दुःखै हुन्थेन, हैन? मोह हुन्छ, छोरा होस्ले त मेरो छोराले मलाई यस्तो, उनीहरूको प्रति हाम्रो इच्छा हुन्छ, अपेक्षा हुन्छ, यिनीहरूले यस्तो गर्नुपर्छ, हामीलाई हेर्नपर्छ, हामीलाई पाल्नपर्छ, हामीलाई चाहिने मान्नपर्छ, हैन भन्ने के हुन्छ उनको प्रति आश हुन्छ। त्यो आश पुरा हुन नपाएपछि अनि बल्ल के हो, उनीहरूको प्रति जो आश राखेका हुन्छौँ नि हामीले, त्यो आश पुरा भएको नदेखेपछि के हुन्छ, त्यहाँ दुःख पैदा हुन्छ, हैन? मोह हुन्छ उनीहरूको प्रति विशेष, अनि त्यो मोहले गर्दा के गरिरहेको हुन्छ, दुःख दिइरहेको हुन्छ। वास्तवमा संसारमा सबैले आफ्नो आफ्नो यो कलियुगी दुनियाँ हो, यो कलियुगी दुनियाँमा सबै खलनायक नै छन्, कहाँ नायक भेटिन्छ त? खलनायक भनेको नेगेटिभ रोल खेल्ने होला खलनायक, हैन? एकअर्कालाई दुःख दिने होला खलनायक, हैन? भने उसको पार्टै खलनायकको छ भने अब यसले सुख दियोस् भनेर त कहाँ हुन्छ र? त मम्माले भन्दै हुनुहुन्छ, तिम्रो नाता सम्बन्ध जो बनेका छन् यसबाट छुटकारा कसरी होला? बाबा भन्नुहुन्छ त्यसबाट नाता तोडेर मसँग जोड, हैन? अब यतातिर समात भनेर एउटा चाहिने रस्सी दिएपछि, एउटा हाँगो दिएपछि, लट्ठी दिएपछि त यता छोड्न सजिलो हुन्छ नि त। कि त यताबाट दिँदै नदिए भए पो यताबाट छोड भन्दाखेरि गाह्रो हुन्थ्यो। यताबाट छोड, यता मलाई समात क्या भनेपछि त छोड्न सजिलो हो नि त। यता समात्न पाएपछि त यता छोड्न सजिलो हुनुपर्ने हो नि त, होइन? तर त्यो यता समातेर यता छोडिन्जेलको विचार नि खसिहाल्छु कि भन्ने डर छ क्या, हैन? त्यसले गर्दा छोड्दै छोड्दैनन्। च्याप्प यता समातेर यता छोडिदिए त भइहाल्थ्यो नि, तर यता छोडेर खस्छु कि भन्ने पिर छ, तर यता समातिरहेकोबाट यसले मलाई गिराइरहेछ भन्ने पिर छैन। कति अचम्म छ कि यसो गहिराइले सोच्नु पर्दा, हैन? त्यो जो सर्कसमा के गर्छन्, ए कतिवटा पिङहरू लट्क्या हुन्छ, कतिवटा रस्सीहरू लट्क्या हुन्छ, ट्याक्क उनीहरूको सन्तुलन एउटा छोड्छ अर्कोमा चढ्छ, फेरि आउँछ अर्कोमा चढ्छन्, हैन? गर्छ गर्दैनन्?
ब्यालेन्स।
अब एउटा अर्कोमा जाँदाखेरि कता खस्छु कि भन्ने डर भयो भए तिनीहरू त्यहाँ जान्थे, जाँदै जान्थेन नि। तर तिनीहरूको त्यो सन्तुलन यस्तो राम्रो छ, यस्तो ब्यालेन्स छ कि एउटाबाट छोड्छ ट्याक्क अर्कोमा टेक्छ, फेरि एउटा छोड्छ फेरि अर्कोमा टेक्छ, हैन? त हामीले पनि जब त्यो सन्तुलन मिलाउन जान्दैनौँ नि, अनि हामी के गर्छौँ, डराउँछौँ। तर भगवान्ले हात दिइरहेछ, मलाई समात, यतातिर छोड, म तिमीलाई पार लगाउँछु क्या, हैन? तिमी चिन्ता नमान, म माथि विश्वास गर, हैन? बाबाले भनिरहनु भएको छ। फेरि पनि भगवान्मा विश्वास गर्दैनौँ, कता यिनीहरूलाई छोडिहाल्ने, कता मैले के भइहाल्ने हो कि, त्यो पिर छ है। त्यही भएर मम्माले भन्नुभएको छ, हैन, के गर, भगवानको आज्ञा छ कि मलाई समात, मलाई सुम्पिउ, अनि मसँग जोड, जगतसित नाता तोड। यो एक लास्टको जीवन मलाई सुम्पिउ, मलाई सुम्पिउ मतलब जस्तै स्त्रीले पतिलाई, पतिले स्त्रीलाई सुम्पिन्छन्, पिताले छोरालाई, छोराले पितालाई सुम्पिन्छन्। यो प्र्याक्टिस त राम्रोसँग छ नि। म कुनै तिमीलाई नयाँ कुरा भन्दिनँ, कसरी गर्ने के गर्ने तिमीले यो प्रश्न पनि सोध्न पर्दैन। तिमीले आफ्नो जीवन एक अर्कालाई दिँदै आयौ, के तिमीले आफ्नो बच्चाहरूप्रति आफ्नो जीवन दिएका छैनौ? उनीलाई त जीवन दिइरहेछ अहिलेसम्म, उनीको लागि बाँचेको भनेर उनीको लागि दुःख गरिरहेछ, हैन? बच्चाहरूले जीवन दिन सक्छौ, आफ्नो तन मन धन जति पनि छ तिमीले उनैप्रति त बनाएर बसेका छौ नि, तिनै छोराछोरीप्रति, हैन? मेरो सारा सम्पत्ति जायदाद सबै के हो, कसलाई हो? यिनै छोराछोरीले खाने त हुने भनेर तिनैको लागि त सुम्पिएर बसेका छौ नि, स्वतः गर्छौ नि, सारा जीवन उनैप्रति नै लगाइदिन्छौ, यिनैको लागि हो भनेर उनैप्रति नै सारा जीवन लगाइदिन्छौ।
त्यसैले म तिमीलाई कुनै नयाँ कुरा कहाँ भन्छु र? यो सबै मलाई सुम्पिदेऊ। जस्तै अहिलेसम्म एक अर्कामा गर्दै आएका छौ त्यस्तै अहिले भन्छु, तिमी मेरो बन। मेरो फेरि मेरो बनेर त्यसलाई ट्रस्टी बनेर सम्हाल। मेरो बन, मलाई सुम्पिदेऊ। जसरी तिमीले छोराछोरीलाई सुम्पिएका छौ, सुम्पे पनि त फेरि गर्न त धन्दा त आफैले गरिरहेका छौ नि, हैन? हो त्यस्तै मलाई सुम्पिय, मलाई सुम्पेर फेरि त्यसलाई के गर, ट्रस्टी बनेर सम्हाल। तिमीले भक्ति मार्गमा पनि भन्दै आएका छौ, भगवान यो सबै तिम्रो, म पनि तिम्रो, तर तिम्रो त गरेनौ, केवल यसै भनिदिन्छौ तिम्रो, हैन? गाएको मात्रै हो के, हैन? गीत गाएको, हैन? के भनेर गाएको? यो पनि रामाको, त्यो पनि रामाको, सारा संसार रामाको, म पनि रामाको, हैन? गाएको मात्रै त हो नि, भएको कहाँ हो र, हैन? यतिकै भनिदिन्छौ, हैन, के तिम्रो हो भनेर, तर तिमी तिम्रो त भन्दै तिम्रो त गर्दै गर्दैनौ। तिम्रो पनि मेरो, मेरो पनि मेरो, यस्तो नै सबै गर्थ्यौ। मेरो त मेरो छँदैछ, तिम्रो पनि मेरो। तर अहिले त त्यो ठगी चल्दैन। जति ठग्ने हो भक्ति मार्गमा ठग्यौ, हैन? भगवानलाई ठगी गर्यौ, हैन? मन्दिरमा गइन्जेल के गर्यौ? ए भगवान सबै कुरा तिम्रो, हैन भनेर भन्यौ। फेरि एकछिनपछि के भन्यौ? तिम्रो पनि मेरो भन्यौ, हैन? तर अहिले त्यो ठगी चाहिँ चल्दैन। तिम्रो पनि मेरो अनि मेरो पनि मेरो, मेरो त मेरो छँदैछ, तिम्रो पनि मेरो होइन। अब यो तेरो मेरो के गर, खतम गर्नुपर्छ। यो तेरो मेरोलाई के गर्नुपर्छ?
खतम।
खतम गर्नुपर्छ। अब म तिम्रोमा, अब म तिम्रो, तेरो मेरो होइन, अब म तिम्रो भनेपछि त्यसमा सबै आयो, बस म तिम्रो, हैन? बाँकी यस्तो कहाँ हुन्छ, उहाँको पनि मेरो, आफ्नो पनि मेरो, त्यस्तो हुन्छ। आफ्नो त आफ्नो छँदैछ, उहाँको पनि मेरो। सुन्नु भएको मुरली? बुझ्नु भएको छ?
आफ्नो चाहिँ भगवानको नभन्ने, भगवानको मेरो भन्ने, कति स्वार्थी छ।
आफ्नो त कहाँ भगवानको भन्ने हो र, आफ्नो त आफ्नो छँदैछ नि, तर उसको पनि फेरि मेरो, तिम्रो पासमा तिम्रो पनि मेरो। ए तिमी त दाता हो नि, तिमी त भगवान, तिमी त सबैले दिने आउला हो नि, मलाई पनि देऊ न अरे। उसलाई उसको कर्तव्य सम्झाउनु पर्छ र आफूले पो सम्झिराखेको हुन्छ नि मैले के गर्ने हो भनेर कुरा। भगवान्लाई त सम्झाउनु पर्दैन, हैन? तर म तिम्रो भनेर चल्ने हो, यसमा सबै कुरा आइहाल्यो। तर अब उहाँको पनि मेरो, आफ्नो पनि मेरो, यस्तो ठगी गरेर के फाइदा? किनकि हामी आफूलाई नै ठग्छौँ, उहाँ परमात्मालाई त कसैले ठग्न सक्दैन। उहाँको पनि मेरो भनेर हैन भगवान्लाई ठगे भनेर बसेर कहाँ भगवान्लाई ठग्न सकिन्छ र? ठगेको त कसलाई हो, हैन? आफैलाई ठगिरहेछ। पहिला कसरी कसरी ठगी गरिरह्यौ, तर ठग्दै ठग्दै स्वयं नै दुखी अशान्त बनेका छौ। अरूलाई ठगे, दुनियाँलाई ठगे, फलानलाई ठगे भनेको छ, तर के गरिरहेको छ? आफै दुखी भइरहेको छ, आफै अशान्त भएको छ। किनकि धोका त तिमीले नै खाइरहेका छौ नि। त्यसैले अहिले बाबा भन्नुहुन्छ ती सबै के गर, छोड। देहसहित सबै सम्बन्धहरूबाट बुद्धि हटाएर मसँग जोड, फेरि आफ्नोपन रहँदैन। आफ्नोपन नभएपछि बल्ल आनन्द हुँदो रहेछ कि, हैन? आफ्नोपन नभएपछि बल्ल बन्धन मुक्त भइन्छ। तर फेरि जहाँ आफ्नोपन हुनुपर्ने हो त्यहाँ आफ्नोपन छैन। जहाँबाट फेरि ममत्व छोड, बन्धन तोड, त्यो भन्नुभएको छ बाबाले, त्यहाँ फेरि मेरो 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 भनेर बसिरहेछ। जसलाई मेरो सम्झिनु पर्ने हो त्यसलाई मेरो सम्झिँदैन फेरि, हैन? मेरो कसलाई सम्झिने?
बाबालाई।
बाबालाई, हैन? मेरो कसलाई सम्झिने? बाबालाई, बाबाको कार्यलाई, बाबाको घरलाई मेरो ठान्नु पर्ने हो। तर बाबाको घरलाई मेरो ठान्दैन, बाबाको कार्यलाई मेरो कार्य हो जसरी मैले मेरो कार्य जरुरी समय निकालेर जसरी नै गर्छु त्यसरी नै बाबाको कार्य पनि मेरो जिम्मेवारी हो भन्ने सोच्दैन, हैन? बाबा मेरो भन्ने छैन। को मेरो भन्ने छ? को मेरो भन्ने छ? दुनियाँदारी मेरो, यी छोरा नाति मेरो, यो घर मेरो, पैसा मेरो, जमिन जायदाद मेरो, ब्याङ्क ब्यालेन्स मेरो, हैन? अहिलेसम्म यही मेरो मेरो भन्दै भन्दै दुखी भइरहन्छौ। फेरि बुद्धि उतातिर जान्छ अनि भन्छौ के गरौँ, कसरी गरौँ। यदि तिमी कसैमा लट्किन्छौ भने नतिजा के होला? यो मोह जो छ नि, यसको कारणले तिमी दुखी बनेका हौ। दुःखको घर के रहेछ?
भनेर।
हैन, मोह। त्यसैले बाबा भन्नुहुन्छ, तिमीले यस जगतको नाता तोडेर अब मेरो बन। यो जुन तिमीले आफ्नो देहको बन्धन, जीवनको बन्धन बनाएका छौ, त्यसबाट निस्केर अब मेरो बन। फेरि म कहाँ तिम्रो साथमा जन्म जन्म आउँछु र? आउँदैन। मेरो बन, म त फेरि तिम्रो साथमा जन्म जन्म त आउँदैन। अहिले मेरो तिमीसँग काम छ, बस अहिले काम छ, त्यही भएर मेरो बन। सधैँ तिमीलाई मैले मेरो बन त भन्दिनँ। तिम्रो पासमा म आउँदा पनि आउँदिनँ। कसले भन्नुभयो? तिमीलाई मैले सबै भन्न आउँदै आउँदैन। म अहिले काम छ त्यही भएर भन्न आएको छु, त्यही भएर के गर, मेरो बन। फेरि त तिमी आत्माहरू आपसमा सदाकालको सुखमा जान्छौ। तिम्रो दुःखको बन्धन काटेर सुखको सम्बन्ध बनाइदिन्छु। फेरि तिमी नै आपसमा सुख भोग्छौ। अहिले हेर तिमी कति बिग्रेका छौ, हैन? कति बिग्रेका छौ, त्यसरी दुखी हुन्छौ, हैन? कति कुरामा मेरो मेरो छ, पद मेरो, पैसा मेरो, पदलाई जोगाउनपट्टि मान्छे लाग्छन्, कुर्सी जोगाउनपट्टि मान्छे लागिरहेछन्। त्यो कुर्सीमा यसरी चप्किएछन् कि यो कुर्सी मेरै हो, यो कुर्सीमा मै बस्ने हो, जसरी हुन्छ साम दाम दण्ड भेद जसरी हुन्छ यो गरेर यो कुर्सीमा त मै बस्ने हो। त्यसलाई मेरो सम्झेर त्यसको लागि कति मान्छेले गलत कर्म गर्छ, पद पोजिसन जगाउनको लागि कति गलत कर्म गर्छ, हैन? त मम्मा भन्दै हुनुहुन्छ, तिम्रो सम्पूर्ण दुःखको बन्धन काटेर मैले सुखको सम्बन्ध बनाइदिन्छु। तिमी आपसमा सुख भोग्छौ। तिमी अहिले दुःख भोगेका छौ, तिमी अहिले बिग्रेका छौ। फेरि म तिमीलाई सुधार्छु, फेरि तिमी नै सुखी रहन्छौ। म कहाँ जन्म जन्म तिम्रो साथमा जान्छु र? म त केवल तिमीलाई सुधार्नको लागि भन्छु, अब मेरो बन। त्यो पनि किन भन्छु? किनकि मेरो आज्ञामा चल्नाले तिम्रो लागि सबै सहज हुनेछ, हैन? बाबालाई हाम्रो केही चाहिएको छ र?
केही चाहिएन, केही चाहिएन, हामीलाई सुधार्नु हुनुपर्छ।
चाहिएको छैन बाबालाई।
अब हामी सुध्रिनै नखोज्ने, नचाहने, नखोज्ने, बाबाले सुधार्नको लागि भन्नुभएको छ। मलाई याद गर्नाले अथवा मेरो आज्ञामा चल्नाले, हैन, मेरो परमात्माको हो भन्ने सम्झेर चल्नाले, सुम्पिदिनाले तिमीलाई सबै कुरा के हुनेछ? सहज हुनेछ। यो एउटा युक्ति हो। म तिमीलाई यो सहज युक्ति दिन्छु, तिमी यथार्थमा मेरो भएर चल, यो युक्ति काममा आओस्, हैन? एकजना ऊ भन्छ नि, एउटा हैन राजा रहेछ। त्यो राजा एकदमै दुखी थियो, अशान्त थियो। उसको राज्यमा सबै कुराको सम्पन्नता थियो, हैन, तैपनि उस के थियो? दुखी थियो, हैन। एकपटक एकजना सन्त आएछन् उसको राज्यमा। अनि उसको पासमा गएपछि, सन्तको पासमा गएपछि आनन्द मिल्छ, शान्ति मिल्छ, मनलाई आनन्द मिल्छ, मनको शान्ति मिल्छ भनेर थाहा पाएपछि, हैन, अनि ती सन्तको पासमा गएछन् र भनेछन्, मेरो राज्यमा सबै प्रकारको सम्पन्नता छ, प्रजा पनि सुखी छन्, मलाई पनि कुनै पनि प्रकारको कमी छैन, तर पनि म सधैँ दुखी रहन्छु, मलाई कहिल्यै शान्ति हुँदैन। अब मलाई शान्ति चाहियो, हैन महाराज, मलाई शान्ति चाहियो, मलाई सुख चाहियो, आनन्द चाहियो, हैन। त्यसपछि त्यस बेला म तिम्रो राज्यमा के अरे महलमा लैजाऊ मलाई भनेर सन्तले भनेपछि राजाले के गरेछन् भन्दा उसलाई महलमा लिएर गएछन्, हैन। मैले लिएर गए। लिएर गएपछि राजाले भने, सन्तले भने, मलाई 6 महिनाको लागि यो राज्य मलाई देऊ, हैन। 6 महिनाको लागि के गर, हैन, यो राज्य मलाई देऊ,
तपाईँको राज्य मलाई दिनु।
हैन, यो राज्य सारा तिमीले मलाई देऊ, मलाई सुम्पिदेऊ भनेपछि ल ठिक छ, अब के त्यहाँ केही समयलाई दिन त के गाह्रो भएर, हैन, 6 महिनाको लागि दिनलाई के गाह्रो भएर दियो। अब जब उसले राजाले आफ्नो राज भनौँ सन्तलाई राज्य जति सबै दियो, राज्य सबै दिइसकेपछि अनि राजा त अब राजा रहेन, हैन।
सन्त राजा।
अनि त्यसपछि राजाले आफ्नो सिट छोडिदियो अनि अर्को सिटमा गएर बस्न थाल्यो। बस्न थालेपछि तिमीले कहाँ गएर बस्दैछौ भनेर भन्यो। अनि मैले त मेरो सिट त तपाईँलाई दिएँ, गद्दी त दिएँ, म अब अर्को सिटमा बस्दैछु भनेर भन्दाखेरि हैन, त्यो त त्यो मेरो अनुमति, यो त राज्य त मेरो भयो, यो महल पनि मेरो भयो, मेरो अनुमति बिना तिमी त्यहाँ बस्न कहाँ पाइन्छ र भनेर उसले चाहिँ हैन सन्तले राजालाई त्यो सिटमा पनि बस्न दिएनन्, हैन। त्यसपछि फेरि त्यसो भए म अब चाहिँ यो महलबाट बाहिर अन्तै गएर बस्छु भनेर भन्दाखेरि यो राज्य नै मेरो भयो, यो राज्य नै मेरो भएपछि त मेरो अनुमति बिना त तिमी त यो राज्यभित्र बस्नै पाउँदैनौ, हैन भन्दाखेरि फेरि अब के गर्ने है, मेरो अनुमति छैन भनेर भनिदिन्छ उसले। त्यसो भनेपछि फेरि राजा त्यसो भए म अब यो देशबाटै राज्यबाटै के गर्छु, हैन, बाहिर जान्छु भनेर भन्दाखेरि अनि पछि चाहिँ नि सन्तले के भन्छन् भन्दा ठिक छ, तिमी राज्यबाटै बाहिर जान पर्दैन, 6 महिनापछि, ठिक 6 महिनापछि म आउँछु र मलाई मेरो राज्य तिमीले फिर्ता दिनुपर्छ, तबसम्म तिमी चाहिँ नि यो राज्य यो राजामा बसेर के गर, आफ्नो राजकाज तिमीले के गर सम्हाल, हैन भनेर राजालाई सुम्पिदिएर ती सन्त चाहिँ के गरे गए। अब गइसकेपछि अब राजाको मनमा सधैँभरि के छ, के छ राजाको मनमा?
कहिले सन्त महाराज
6 महिनाभित्र त
राजाको मनमा के छ? अब यो सन्त 6 महिनाको लागि मात्रै मैले राज्य गरेको, 6 महिनापछि त मैले यो सन्तलाई यो राज्य के गर्नुपर्छ, सुम्पिदिनुपर्छ। त सुम्पिदिनुपर्छ भन्ने त्यो सोचेर राज्य गरेपछि बिस्तारै बिस्तारै सबैतिरबाट उसको लगाव मोह ती जो थियो त्यो सबै के गर्यो, हट्दै गयो, हट्दै गयो, हट्दै गयो, सबै हट्दै गयो। हट्दै गइसकेपछि जब पुरै रूपले हट्यो, यति उसलाई शान्ति, शान्ति खोज्न कहीँ जानै परेन, यति आनन्द मिल्यो, यति शान्ति मिल्यो, यति सुख मिल्यो, यति चैन मिल्यो। अब कसरी त्यो सुख आयो भन्ने कुरा ऊ आफैलाई पनि थाहा छैन। अनि ठिक 6 महिनापछि हैन सन्तले आएर कस्तो छ, के छ हालखबर महाराज, हैन मलाई राज्य फिर्ता मेरो राज्य फिर्ता दिन तयार छौ हैन भनेर भन्दा कस्तो भइरहेछ, के फिल भइरहेछ भनेर भन्दाखेरि ओहो हजुर आउनुभयो, हजुरको राज्य लिनुहोस्, मलाई अति शान्ति भएछ, मलाई अति आनन्द। किन शान्ति भयो त भन्ने प्रश्नमा के सम्झेर शान्ति भयो त, के सम्झेर आनन्द भयो?
वैराग्य सम्झेर
सबै भनेर आनन्द
पहिला किन अशान्ति थियो, अहिले किन शान्ति भयो त? बस्न त त्यहीँ बसेको छ नि त।
मेरो मेरो भन्ने।
पहिला के थियो? मेरो मेरो मेरोपन थियो नि त। जब सन्तले भने कि म लिन आउँछु, अहिले अलि दिन तिमी चाहिँ बस भनेपछि उसले के गर्यो त, पुरा ट्रस्टी भएर त्यो राज्यलाई सम्हाल्यो, लगाव भएन, मोह भएन, जसले गर्दा ऊ के भयो त, शान्तिको अनुभूति गर्यो। त भन्नुको तात्पर्य हो कि बाबाले पनि यही त भनिरहनु भएको छ नि त, हैन, सबै कुरा तिमीले नै गर्ने हो, तर त्यसलाई के गर, बाबाको सम्झेर, परमात्माको सम्झेर त्यसलाई ट्रस्टी भएर के गर, सम्हाल।
साक्षी।
बस फरक त्यति हो। त बाबा भन्दै हुनुहुन्छ किनकि मेरो आज्ञामा चल्नाले तिमीलाई सजिलो हुनेछ, त म तिमीलाई यो सहज युक्ति दिन्छु, तिमी यथार्थमा मेरो भएर चल, यो युक्ति काममा आओस्। जस्तै कोही कसैको गोदको बच्चा बन्छ भने फेरि उनीहरूको नै नाम प्र्याक्टिकलमा चल्छ नि, त्यसै गरी यसै गरी तिमी पनि यथार्थमा मेरो भएर चल्नाले तिम्रो नै भाग्य बन्छ। मेरो भएर चल्नाले के हुन्छ? तिम्रो नै भाग्य बन्छ। बाबा त धेरै सिधा सहज एकदम सिम्पल कुरा बताउनुहुन्छ, त्यसलाई पनि हेर करोडौँमा कोही नै धारण गर्नेवाला निस्किन्छन्, हैन। सम्हाल्न त सम्हाल्ने हो नि राजकाज, तर हैन फिर्ता गर्न छ, यो त मेरो त होइन भनेर सोचेपछि के भयो त, शान्ति मिल्यो। त अशान्तिको राज र शान्तिको राज के रहेछ त? राजन उसले सम्झाए नि कि तिमीले पहिला यही राज्यलाई मेरो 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 भनेर सम्हाल्थ्यौ, त्यही भएर तिमीलाई के थियो, दुःख थियो।
अहिले तिम्रो बुद्धिमा के रह्यो भन्दा यो त सन्तलाई दिनुपर्छ, मेरो त होइन यो त, होइन, यो त अर्कैको भइसक्यो, म त ट्रस्टी भएर मात्रै सम्हालेको भन्ने तिमीले सोच्यौ। तिम्रो मेरोपन हट्यो, तिम्रो यो राज्यप्रति मोह हट्यो, सम्हाल्न पनि सम्हाल्यौ राम्रोसित, तर मोह पनि के भयो? हट्यो, जसले गर्दा तिमी सुखी भयौ। त सुखीको रहनेको राज भनेको यही हो। त्यसैले सधैँभरि आफ्नो राजकाजलाई यसरी नै यो परमात्माको हो, म त केवल के हुँ, निमित्त हुँ भनेर सम्हाल। त सुख शान्तिको राज भनेको यही हो। त उसलाई शिक्षा मिल्यो। त त्यस्तै बाबाले पनि भन्नुहुन्छ, म यो तिम्रो देशमा आएको छु, हैन, तिमीलाई मैले एकदम सिम्पल कुरा सम्झाउँछु, तिम्रो नै यसबाट भाग्य बन्छ, हैन, कि तिमीले सबै कुरा बाबाको भन्ने सम्झेर चल। बाबा भन्नुहुन्छ, यस छोटो सङ्गम युगमा तिम्रो देश यस साकारी दुनियाँमा तिम्रो लागि नै आएको छु। त्यसैले कमसे कम जति समय छ त्यति समय त केही आफ्नो ख्याल गर। बाबाको बनेका छौ, त्यसैले कमसे कम यति समय त शुद्ध रहनु। फेरि त तिम्रो यस्तो प्रारब्ध बन्छ जसबाट तिमीले त्यस दुनियाँमा मेहनत गर्न पर्दैन। अहिले थोरै मेहनतको कुरा छ। अहिले तिमी जसरी पनि मर्न परे पनि पवित्र रहने प्रतिज्ञा गर। मर्न परे पनि के गर? पवित्र रहने प्रतिज्ञा गर। आफ्नो दृढता राख, आफ्नो धारणामा रहने पूरा प्रयत्न गर। आफ्नो धारणामा प्राण जाए पर वचन नजाए भन्छन् नि, त यो आफ्नो धारणामा दृढ रहने प्रयत्न गर। बाबाले तिमीलाई साफ साफ बताउनुहुन्छ, तिमी केवल यति थोरै समयको लागि यो मेहनत गर। गाह्रो त हुन्छ, दुनियाँ त्यस्तो छ, यस्तो भन्छन् दुनियाँले, यस्तो भन्यो, यसले यस्तो भन्यो, सक्दै होइन, बुझ्दै बुझ्दैनन् दुनियाँले कुरा, बुझ्दैनन् त क्या त, मैले नि त बुझेको छैन अहिलेसम्म। बाबाले के के भन्नु भन्ने कुरा हामीले पनि बुझेको छौँ त अहिलेसम्म। जब हामीले राम्रोसँग त बुझ्दैनन् त फेरि हाम्रो तिम्रो कुरा नि दुनियाँले बुझ्दैन, होइन र? त्यसैले यो सबै दुनियाँदारीले बुझेनन् भनेर टेन्सन नलिने होइन कि आफू बाबाको श्रीमतमा के गर्ने हो, चल्दै जाने हो, गर्दै जाने हो, होइन? त यो थोरै समयको लागि मेहनत गर भन्नुहोस् बाबाले। म तिमीलाई अरू कुनै मेहनत दिन्न, तिमीलाई जति मिल्छ त्यसको तुलनामा यो कुनै मेहनत नै होइन। तिमीलाई जति मिल्छ त्यसको तुलनामा यो कुनै तिम्रो मेहनत चाहिँ होइन, मैले तिमीलाई मेहनत दिएको छैन भन्नुभएको छ बाबाले। अब घिउको घडा नबनाऊ, यो गर्नेछु त्यो गर्नेछु, दुनियाँले के भन्ला, उसले के भन्ला, अरे दुनियाँले जे भन्छ भन्न देऊ, छोड दुनियाँको कुराहरूलाई। दुनियाँले के भन्नुहोस् के भन्दैन र, दुनियाँले त उसले त जे पनि भन्छ, होइन र? दुनियाँले सबै कुरा भनेन भन्दैमा त्यही पनि हुँदैन, भन्यो भन्दैमा त्यो पनि हुँदैन, होइन? दुनियाँले जे भन्छ भन्न देऊ, छोड। अब यो त दुनियाँ नै जानेवाला छ, यो जानेवाला दुनियाँले भनेर के भयो त, होइन? तर ती बिचराहरूलाई यो कहाँ थाहा छ र? त्यसैले बाबा भन्नुहुन्छ यो नसोच, अब त मृत्यु सामुन्ने खडा छ। तिमीले यति लम्बा चौडा बनाएर बसेका छौ, त्यो सबै वेस्टेज गरिरहेका छौ। दुनियाँले यो भन्ला, यो दुनियाँले के भन्ला, फलानले के भन्ला, सबैलाई चित्त बुझाउनै पर्यो नि, लोकलाज हेर्नै पर्यो नि भनेर यो जति तिमीले यो बखडा खडा गरेर बसेका छौ, होइन, यो सबै सुन्दै हुनुहुन्छ पछाडि मुरली? आँखा बन्द गरेपछि कान नै बन्द हुन्छ फेरि, अनि भित्र पस्दै पस्दैन, होइन भाइ? त यो सबै जो तिमीले लम्बा चौडा आफ्नो धन्दा बनाएर फैलाएर बसेका छौ, त यो सबै वेस्टेज गरिरहेका छौ। अहिले बाबा भन्नुहुन्छ यस वेस्टेजलाई बचाऊ, यस शरीर निर्वाहको लागि जति चाहिन्छ त्यति ठिकै छ गर, जति चाहिन्छ त्यति ठिकै छ गर, जति तिम्रो रचनाको साथमा हिसाब किताब छ त्यति गर, म कहाँ सम्हाल्छु र, तिनीहरूलाई तिमीले नै सम्हाल्नु छ। जो आवश्यक छ त्यो त छुट छ, तर अहिले जुन एक्स्ट्रा रचिरहेका छौ, जो आवश्यक छ त्यो त छुट छ तिमीलाई गर्नको लागि गर, तर जुन एक्स्ट्रा रचिरहेका छौ नि, कति वर्ष पछाडिको प्लानिङ गरिरहेका छौ, एक्स्ट्रा रचिरहेका छौ, त्यसको लागि मनाही गर्छु। त्यसको लागि के गर्छु? मना गर्छु, किनकि अब त्यो त गिर्नु नै हो, किनकि आफ्नो फाल्तु समय गुमाइरहेका छौ।
त्यसै पछाडिको लागि भनेर अहिलेको समय पाएको समयलाई पनि त्यसैमा दुक्रिया दुक्रिया गर्छ। पछि गएर न अहिलेको सफल न पछि त्यो लागि गर्छु भनेर त्यो गरेको सफल, त्यो पनि खेर, अहिलेको समय पनि खेर। त्यसैले यी फाल्तु झन्झटहरूबाट नै तिमी दुखी भएका हौ। ती झन्झटहरूबाट तिमी कसरी छुट्न सक्छौ त्यही त तिमीलाई बताउँछु। फेरि पनि बसेर अनेक बहाना बनाउँछन्, यो कहाँको रीति हो? त्यो झन्झटहरूबाट छुट्नको लागि युक्ति बताइरहेको छु, फेरि पनि अझ ती झन्झट नै फेरि ती को लागि के गर्छन्? बहाना बनाइरहन्छन्, यो कहाँको रीति हो भन्नुहुन्छ बाबाले। फेरि पनि बाबाले भन्नुहुन्छ, हेर्दै जाऊ, अहिले यदि मलाई सिधा औँला दिँदैनौ भने, हात दिँदैनौ भने, हैन, हेर्नुहोस् बाबाले कसरी भन्दै हुनुहुन्छ, सिधा तरिकाले भनेर मान्दैनौ। बाबाले भन्दै हुनुहुन्छ दुःखबाट छुटाउँछु तिमीलाई, हैन, दुःखबाट छुट्ने के गर्छु, युक्ति बताउँछु, फेरि पनि तिमीले मान्दैनौ र भन्छौ कहाँको रीति हो। त बाबा भन्दै हुनुहुन्छ हेरिराख, अहिले यदि मलाई सिधा औँला दिँदैनौ भने, हात दिँदैनौ भने फेरि म यस्तो नाकबाट पक्रिन्छु। के गर्ने? छोराछोरी हुन् नि, भनेको मानेनन् भने के गर्नुपर्छ? पर्यो। नाक समातेपछि त फेरि श्वास नै रोकिन्छ, फेरि दुःख हुन्छ, सजाय खानुपर्नेछ। त्यसैले भन्छु अहिले हातमा दिएर सिधा चल्ने समय आएको छ। हात देऊ, हात देऊ, हात समात्छु र सिधा लिएर जान्छु। हात समात्दैन भने हात ल्याऊ बाबु, म तिमीलाई हात ल्याऊ भनेर समातेर दिएन, माएर दिएन भने के गर्नु पर्यो? टुप्पो समात्नु परेन, नाक समात्नु परेन, परे परेन। त यदि सिधा त चल्दैन भने फेरि मेरो हातमा तिम्रो नाक पनि त आउँछ, फेरि हेरौँला, फेरि त्यति बेला केही हुन सक्ने छैन, न केही गर्न सक्छौ। नाक समातेपछि त केही नै गर्न सक्दैनौ। त्यसैले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू,
हजुर बाबा।
हजुर बाबा त भन्छौ, तर जी हजुर बाबा भन्दैनौ फेरि, हैन? बाबाको आज्ञालाई जी हजुर चाहिँ भन्दैनौ, हैन? नाक समातेपछि गाह्रो हुन्छ भन्नु बाबाले, त्यही भएर अहिले हात मागेछु, हात देऊ। यदि केही हैन, बाबा भन्ने प्यारा बच्चाहरू, अब तिमी मेरो बनेर मेरो पासमा आएर मेरो कुरालाई सुनेर यदि फेरि पनि केही गरेनौ भने उसको लागि धेरै कडा सजाय छ। त्यसैले जुन बिचराहरूलाई थाहा छैन उनको कुरा त अलग हो, जसलाई थाहा छैन उनको कुरा त अलग हो। तिमीले त थाहा पायौ, बाबालाई चिन्यौ, मेरो पासमा आयौ, मेरो बन्यौ, मेरो कुरा सुन्यौ, सुनेनौ हैन? तर त्यति सबै गरेर पनि फेरि तिमी गर्दैनौ भने हैन, त्यसको कडा सजाय छ। बाँकी जसलाई थाहा छ, जसलाई थाहा छैन उनको लागि त कुरै अलग भयो। जसलाई थाहा छ, जो बसेर सुनेर फेरि यी कुराहरूमा लापरवाही गर्छन् भने उनको त केही चल्दैन। जसरी 10 गुणा फाइदा छ त्यसै गरी 10 गुणा नोक्सान हुन्छ। भन्छन् पनि आफ्नो नोक्सान घाटा राम्रोसँग सम्झ, राम्रोसँग केही त आफ्नो बुद्धि खोल। अहिले बाबासँग बुद्धियोग लगायौ भने ताकत मिल्छ। त्यसैले यी सबै कुरालाई बुझ, नबिर्स। अहिले यो जुन समय चलिरहेको छ त्यसलाई पहिचान गर। यो जुन समय चलिरहेको छ त्यसलाई पहिचान गर, आँखा खोल। हामीले अरूलाई भन्छौँ कि भनेकै मान्दैनन्, कुरै बुझ्दैनन् भनेर। हामीले कति बुझ्या त नि, हामी कति बुझ्या हौँ? हामी बाबाको बच्चा बनेर हामीले बाबालाई चिनेर बुझेर हामी बाबाको श्रीमतमा कति चले हाम्रो, अनि हाम्रो कुरा उनले बुझिदिन्छन् त नि। हामीलाई बिहान अमृत बेला उठ्न गाह्रो हुन्छ, हामीलाई मुरली सुन्न गाह्रो हुन्छ, हामीलाई मुरली पढ्न गाह्रो हुन्छ, हैन? हामीलाई बाबाले सबै कुरा मलाई सुम्पिए, ट्रस्टी भएर सम्हाल भन्नुभएको छ, हामीलाई ट्रस्टी हुन गाह्रो भइरहेको छ। म बाबाको श्रीमतमा कति चलेको छु, हैन? त्यसको आधारमा त फेरि अरूले फलो गर्ने हो नि त। त्यही भएर अरूको कुरा चिन्ता नगर, पहिला के गर? आफूलाई बनाऊ, आफूलाई जगाऊ। अहिले जुन समय चलिरहेको छ त्यसको पहिचान गर। तिमी बन्छौ भने तिमीलाई देखेर दुनियाँ आफै बनिहाल्छ, आँखा खोल, बुद्धि खोल र समयको पुरा फाइदा लेऊ। आफ्नो पुरा तकदिर जगाऊ। भनिन्छ पनि जस्तो सङ्ग त्यस्तै रङ हुन्छ। यसैले जसमा अहिले यो धारणा पुरा हुँदैन उनलाई मायाको सङ्गको रङ लाग्छ। त्यसैले त भनिन्छ नि, hear no evil, see no evil, talk no evil. कति यस्ता इभिल्स छन् जो यहाँ पनि कतिलाई छोड्दैनन्, फेरि एक अर्काको सङ्ग दोषमा आउँछन्। यसैले भनिन्छ यस्तो सङ्ग दोषबाट बचिराख। यस्तो नसम्झ सङ्ग दोष बाहिर छ, यहाँ छैन। छ, यहाँ पनि छ सङ्ग दोष, बाहिर मात्रै सङ्ग दोष होइन, यहीँ भित्र पनि सङ्ग दोष छ भन्नुहोस् बाबाले। सम्झा के भन्नुहोस् बाबाले? यहीँ भित्रै ब्राह्मण परिवार, यो ज्ञानी परिवार भित्र पनि सङ्ग दोष छ, दुनियाँको मात्रै सङ्ग दोष होइन, यहाँ पनि सङ्ग दोष छ। होइन, यहाँ पनि ऊ घुमिरहन्छ त्यो सङ्ग दोषवाला व्यक्ति, बाहिर पनि पुग्छ, यहाँ पनि फेरि आइपुग्छ। त्यो व्यक्ति जहाँ पनि घुम्छ, ऊ यहाँ पनि घुमिरहन्छ, किनकि उसको राज्य छ नि, राज्य छ नि उसको। राहु के गर्थ्यो, जहाँ नि पुग्थ्यो अरे क्या, जहाँ देवता छन् त्यहाँ राहु पनि पुगिहाल्थ्यो अरे क्या दुःख दिनलाई भने जस्तै होइन। त्यो सङ्गदोष भन्ने त्यो राहु जहाँ पनि पुग्छ है। त्यसैले बाबा भन्नुहुन्छ राम्रोसँग कवच लगाएर बस। के लगाएर बस? कस्तो कवच लगाऊ? कवच छ भने उसलाई गोली लाग्न सक्दैन। त कवच के हो? के हो कवच? बाबाको याद, योग। योग नै कवच हो, ज्ञान तरवार हो। यी सबै अस्त्र शस्त्रहरूलाई आफ्नो पासमा राम्रोसँग सम्हालेर राख। भनिन्छ पनि जे गरिन्छ त्यही पाइन्छ। यो त भविष्य प्रारब्ध बनाउने कुरा हो। यहाँ त प्रारब्ध भोग्नु छैन, छैन नि, यहाँ त प्रारब्ध भोग्नु छैन नि, यहाँ त गर्ने हो नि त, होइन र? भाइजीहरू, यहाँ त गर्ने हो, यहीँ भोग्ने इच्छा राखेर भएन, यहाँ त के गर्ने हो? पुरुषार्थ गर्ने हो। यहाँ कुनै गुरु बनेर बस्नु त छैन नि। यसमा कुनै दुविधा नहोस्, त्यसैले यो सबै सम्झाइन्छ। यो केवल तिम्रो सुधारको लागि भन्छु। कसले भन्दै हुनुहुन्छ? तिमीलाई सुधार्न भने हो, हैन?
तिमीलाई सुधार्नको लागि।
यो सबै कुरा ध्यानमा राखेर आफूलाई सेफ राख। यहाँ कुनै खर्च आदिको कुरा हुनु हुँदैन। अब यो सबै खर्च अरूको कल्याण अर्थ नै युज गर्नुपर्छ। एक एक पाई पनि सबै यस कार्यमा लगाउनु छ, हैन? यो जो एक एक पाई ईश्वरीय कार्यमा के गर्नु पर्यो? लगाउनु छ, हैन र? अच्छा, ओम शान्ति। यो अलिकति छ दोस्रो मुरली। चढ्ती कलामा जानु छ भने आफ्नो जीवनको सारा जवाबदारी उहाँको हातमा समर्पण गरिदेऊ। चढ्ती कलामा जानु छ भने आफ्नो जीवनको सारा जवाबदारी, जिम्मेदारी, हैन, जिम्मा क्या त्यो उसको हातमा समर्पण गरिदेऊ। धेरैले यस्तो प्रश्न सोध्छन्, यति ज्ञान सुनेर पनि हाम्रो अवस्था किन बन्दैन, अघि बढ्न रोकावट किन? अब यो शिक्षा उनीहरूप्रति दिइन्छ जसले यस मार्गमा चल्न पाइला राखेको छ। तर जबसम्म आफ्नो जीवन मन वाणी कर्म सहित समर्पण गरेर बाबाको बनेको छैन तबसम्म त्यो अतीन्द्रिय सुख महसुस हुन सक्दैन। यो एक ईश्वरीय नियम हो। जब उहाँको सहारा लिइन्छ भने दिलबाट उहाँको अगाडि जीवन अर्पण गरिदिनुपर्छ। सहारा उसको लिएको छ भने दिलैदेखि जीवन पनि उसलाई के गर्नु पर्यो? अर्पण गरिदिनुपर्छ। अर्थात् पुरा वारिस बनेर वर्षा लिनुपर्छ। सहारा पनि चाहियो, फेरि अर्पण गर्न पनि सक्दैन, हैन? त्यसरी त भएन नि। त्यसैले पुरा वारिस बनेर वर्षा लिनु छ। यस नशामा रहनाले अवस्थामा उल्लास भरिन्छ, फेरि ज्ञानको धारणा हुनाले अरूलाई आफू समान बनाउने ताकत आउँछ। बाँकी यस्तो नसम्झ मानसिक रूपबाट हामी अर्पण भइसकेका छौँ, होइन? यो त आफूलाई ठग्नु हो। मनले मात्रै भनेर भएन, व्यवहारले नै भन्नु पर्यो, हैन?
मानसिक रूपले त म अर्पण भइसकेको छु नि मत भन्नु भनेको यो त आफूले आफूलाई ठग्नु हो। जब बाबा प्र्याक्टिकलमा आउनुभएको छ भने बच्चाहरूले पनि प्र्याक्टिकलमा बन्नुपर्छ। फेरि बाबाले उनको जन्मपत्रीलाई जानेर जसरी डाइरेक्सन दिएर चलाउनुहुन्छ त्यसमा पहिला गाह्रो हुन सक्छ, तर अन्त्यमा सम्झिन्छौ यसमा नै हाम्रो चढ्ती कला छ। त्यसैले आफ्नो जीवनको सारा जवाबदारी उहाँको हातमा समर्पण गर्नु नै पर्छ। बाँकी गुरु पछाडि गुरु बनेर कुनै उहाँको गद्दीमा बस्नु त छैन। अहिले यी सबै कुरालाई बुद्धिमा राख, तब नै अवस्था उच्च जान सक्छ। यदि उच्च चढेनौ भने अवश्य आफ्नै दिल अथवा धारणामा कुनै कालापन छ। बुझ्यौ हैन? अवस्था यति समय ज्ञानमा चलेर पनि, ज्ञान सुनेर पनि, यति वर्ष ज्ञानमा सुनेर चलेर पनि अवस्था किन बन्दैन, अगाडि किन बढ्न सकिँदैन हैन भन्ने प्रश्न आउँछ नि। कसैले यो प्रश्न गर्छ त यसको उत्तर मम्माले दिनुभयो। केवल मनले भनेर भएन, हैन, प्र्याक्टिकलमा पनि के गर्नु पर्यो, हैन, गर्न सक्नु पर्यो। प्र्याक्टिकलमा बाबालाई जीवन अर्पण गर्न सक्नु पर्यो। मनले त अर्पण छु भनेर भएन, जसको सहारा लिएको छु उससित पुरा अर्पण हुन सक्नु पर्यो। बाँकी यहाँ कोही गुरु पछाडि गुरु गद्दी लिने कुरा होइन, बाँकी जीवनलाई समर्पण गर्ने कुरा हो, प्र्याक्टिकल गर्ने कुरा हो। बाबाले अब बाबालाई सुम्पिदिएपछि बाबाले फेरि हाम्रो जन्मपत्रीलाई जानेर त्यही अनुसारको राय दिनुहुन्छ, त्यही अनुसारको सल्लाह दिनुहुन्छ, श्रीमत दिनुहुन्छ। त्यसमा चल्न सुरुमा गाह्रो हुन सक्छ, तर पछि गएर फेरि यसैमा मेरो कल्याण छ भन्ने लाग्छ। त्यसैले सबै कुरा बाबालाई अर्पण गरेर बाबाबाट जे राय मिल्छ त्यसमा चल। यदि चल्दैन, यदि हैन गर्दैन, उच्च स्थिति बन्दैन भने अवश्य आफ्नै धारणामा कुनै कालापन छ, हैन? बुझ्यौ? अच्छा, मिठे मिठे बच्चाहरूप्रति याद प्यार एवं गुड मर्निङ। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। मिठी मम्मालाई पनि हैन गुड मर्निङ, नमस्ते हैन बाबा मम्मा नमस्ते, गुड मर्निङ। वरदान, आजको वरदान सुन्नु। आफ्नो श्रेष्ठ स्वरूप वा श्रेष्ठ नशामा स्थित रहेर अलौकिकताको अनुभव गराउने अन्तर्मुखी भव। श्रेष्ठ स्वरूप र श्रेष्ठ नशामा स्थित रहेर अलौकिकताको अनुभव गराउने अन्तर्मुखी भव। जसरी सिताराहरूको सङ्गठनमा विशेष सिताराहरूको चमक टाढैबाट न्यारा र प्यारा लाग्छ, त्यसैगरी तिमी सिताराहरूलाई साधारण आत्माहरूको बीचमा एक विशेष आत्मा देखियोस्। साधारण रूपमा भएर असाधारण वा अलौकिक स्थिति भयो भने सङ्गठनको बीचमा अल्लाह देखिन्छ। यसको लागि अन्तर्मुखी बनेर फेरि बाहिर मुक्तामा आउने अभ्यास होस्। सदैव आफ्नो श्रेष्ठ स्वरूप वा नशामा स्थित भएर ज्ञान सागरको साथै पावरफुल बनेर ज्ञान दियौ भने अनेक आत्माहरूलाई अनुभवी बनाउन सक्छौ। श्रेष्ठ नशा र आफ्नो श्रेष्ठ स्वरूपमा स्थित भएर ज्ञान सागर नलेजफुल हुनुको साथसाथै पावरफुल भएर ज्ञान दियौ भने अनेक आत्माहरूलाई अनुभवी बनाउन सक्छौ, हैन? त्यसको लागि विशेष त्यो श्रेष्ठ स्वरूप र श्रेष्ठ स्थितिको नशामा रहन पर्यो, हैन? अन्तर्मुखी जति हामी रहन्छौँ त्यति ठुलो सङ्गठनको बीचमा पनि सबैलाई छुट्टै सितारा, छुट्टै अल्लाह देखिन्छ भन्नुभयो। अल्लाह भनेको परमात्मा पिताको साक्षात्कार गराउन सकिन्छ। स्लोगन, रावणको जायदाद साथमा राख्यौ भने दिलमा दिलाराम बस्न सक्नुहुन्न। के राख्छौ साथमा?
रावण
रावणको जायदाद, रावणको सम्पत्तिलाई साथमा राख्यौ भने दिलमा दिलाराम बस्न सक्नुहुन्न।
सक्नु।
अच्छा, ओम शान्ति शान्ति।